2081 साल भदौ 31 गते सोमबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2081 साल भदौ 31 गते सोमबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, मनमा प्रसन्नता छाउने कुनै शुभ समाचार सुन्न पाइला। शुभेच्छुक इष्टमित्रसँग रमाइलो भेटघाटको अवसर जुट्ला। अनायासै आर्थिक लाभ समेत हुन सक्ला। वृष राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल नै रहला। प्रारम्भ भइसकेका कार्यलाई भने गन्तव्यमा पुर्याउन कठिनाई हुन सक्ला। नयाँ कामका लागि भने प्रस्ताव आउन सक्छ। मिथुन राशि, व्यापार व्यवसायमा असन्तुलनता देखा पर्ला। आशा गरेको व्यक्ति स्थानबाट काम नबन्ला। नजिकैका स्वजनसँगै वैचारिक मतभेद हुन सक्ला। कर्कट राशि, अनायासै स्वास्थ्यमा नकारात्मक परिवर्तन देखा पर्न सक्छ। अनावश्यक वादविवादमा फसिने सम्भावना उच्च रहला। आलस्यता पनि बढ्ला। सिंह राशि, मनमा शान्ति तथा मुहारमा कान्ति छाउला। प्रारम्भिक कार्य अपेक्षाकृत गतिमा अगाडि बढ्लान्। राज्य पक्षबाट उचित साथ सहयोग पाइएला। कन्या राशि, शत्रु पक्षको शक्ति क्रमशः क्षीण बन्दै जाला। आफूले गरेको कार्यले आत्मसन्तुष्टि देलान्। घरमा नवीन चलपल छाउला। तुला राशि, घर बाहिरको बसाइका क्रममा अनेकन विघ्न बाधाको सामना गर्नुपर्ला। मनमा अशान्तिले डेरा जमाउला। बौद्धिक क्षेत्र पनि फराकिलो होला। वृश्चिक राशि, इच्छित खानाको उपभोग तथा पूर्वनिर्धारित कार्यमा बाधा आउला। मनमा अस्थिरता छाउला। स्वास्थ्य अवस्थाको विशेष ख्याल गर्नुपर्ला। धनु राशि, आरोग्यतामा थप वृद्धि आउला। मनमा खुसियाली छाउला। आर्थिक कारोबारमा लाभ होला। मकर राशि, असन्तोष रूपी अनल ज्वालामा मन प्रज्वलित होला। आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। आँखामा कष्ट कुनै समस्या देखिएला। कुम्भ राशि, नयाँ कार्यक्षेत्रमा गरेको लगानीले फाइदा देला। पारिवारिक साथ सहयोगले महत्त्वपूर्ण काम बन्लान्। सभा समारोहमा सहभागी भइएला। मीन राशि, सामाजिक मान सम्मानमा केही खलबल आउन सक्छ। खर्चका बाटाहरू लम्बिएर जाने उच्च सम्भावना रहन्छ। मानसिक चिन्ता बढ्ला। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।